दाइ तपाईँ अलि यसो छेउमा गएर बस्नु, यहाँ त अब यसरी बस्यो भने त तपाईँलाई डुबाउँछ दाइ। यो ए के गरे तपाईँले? किन यस्तो गरे यार? किन यस्तो गरेको? ओइ उठाउन
नेपालभरि अविरल वर्षा भइरहेको छ, जनता विपदमा परिरहेका छन्। विपदको अवस्थामा जनताहरू यसरी आफ्नो घर डुबान भइसकेपछि यतिखेर भोजराज थापाको हुने गएर यसरी आ*त्म*हत्या गर्न खोजिरहेका छन्। किन खोजिरहेका छन्? राज्यले गर्नुपर्ने होइन? विपदमा परेको बेला जनतालाई हेर्ने राज्य कहाँ छ? राज्यले नहेरेपछि एउटा आम सामान्य मान्छे भोजराज थापा आउने गएर यसरी ज्यान फाल्नको लागि जनता लागिरहेका छन्। तर नेताहरूलाई यसको कुनै मतलब छैन। नेताहरू सत्तामा लिप्त छन्। यो चाहिँ प्रधानमन्त्री, यो पार्टी, त्यो पार्टी, जनताको पार्टी, तिमीहरूको कुनै काम छैन। झोलेहरू कहाँ छौ तिमीहरू झोलेहरू? ल हेर, जनताको हालत यो छ। जनताको पार्टी जनताको लागि बनेको पार्टी भन्छौ तिमीहरूले। खै तिम्रा नेताहरू कहाँ छन्? खै आज यो जनतालाई यो विपदको बेलामा हेरेको खै?
दाइ, तपाईँ अलि यसो छेउमा गएर बस्नु, यहाँ त अब यसरी बस्यो भने त तपाईँलाई डुबाउँछ दाइ। यो ए के गरे तपाईँले? किन यस्तो गरे यार? किन यस्तो गरेको? ओइ उठाउन, किन यस्तो गरेको दाइ? हेत्तेरी यार, समात। किन यस्तो गरेको यार? हँ? किन यस्तो गरेको दाइ? ल यार, त्यो छेउमा लगाउनु त। किन यस्तो गरे उहाँले? हेत्तेरी यार। दाइ तपाईँको फ्यामिली, उहाँको फ्यामिली को हो?
मेरो फ्यामिली कोही छैन सर, कोही छैन।
हजुर
हजुर हुनुहुन्छ तपाईँ?
दाइ, प्लिज दाइ तपाईँ यता छेउमा गएर बस्दैन न।
मेरो घर डुबाए पऱ्यो सर, म कोही छैन मेरो लागि, तपाईँ हुनुहुन्छ, केही छैन।
ओहो यार, यो त थाहा छ यार। यो तपाईँको श्रीमती कहाँ हुनुहुन्छ?
मेरो समिति छँदै छैन सर।
उता नडुबाउने ठाउँतिर लगाउने। यो यहाँ त यसरी त अनि उहाँ त मरिहाल्छ नि। यो समाउनु त दाइ, यो समाउनु। ओहो यार, भान्जा राम्रोसँग खिच त।
त्यसै सतीले सरापेको देश बनेको होइन, घिन लाग्न लागिसक्यो यार। खालि कर तिरेको छ, ट्याक्स तिरेको छ, नेताहरूलाई गाडीमा मोज मस्तीमा घुमेको छ, औषधि उपचार गरेको छ, करोडौँ रुपियाँ खर्च गरेको छ। यो देशमा बस्ने वातावरण भएन। यो देशलाई त्यसै सतीले सरापेको देश बनेको होइन। यसरी आम जनताहरू आज विपदको बेलामा यसरी मर्न बाध्य भइरहेका छन्। उनलाई कुनै छैन, खालि ट्याक्स तिर्न होइन, नेता पाल्न मात्रै हामी जनताहरू चाहिँ रहेछौँ क्या। यस्तो अवस्था छ, यस्ता यिनी हे भगवान्, यो नेताहरूबाट कहिले छुटकारा पाउने होला? यस्तो छ यो देशको हालत। तपाईँहरू आफै देख्नुहोस्, यो भिडियोमा हेर्नुहोस् त। बिचरा उहाँको घर विपदमा परिसकेपछि यसरी भोजराज थापा हुने आएर यसरी उनी चाहिँ घर गयो, सबै गुमिसक्यो। उनी आफै शारीरिक रूपमा अपाङ्ग छन्, उनले आफ्नो ज्यान यसरी चाहिँ आफ्नो ज्यानै फाल्न खोजिरहेका छन्। आखिर को हुन् भोजराज थापा? राज्यले गर्नुपर्ने होइन, राज्यले गर्ने दायित्व होइन, राज्यको दायित्व होइन। आफ्नो जनताहरूलाई, आफ्नो जनतालाई सुरक्षा दिने त काम त राज्यको हो नि त। तर राज्यले गर्ने काम यति बेला एक व्यक्ति, एक समाजसेवी भोजराज थापाले गरिरहेका छन्। त्यही पनि कतिपय मान्छेहरूले भोजराज थापाको विरोध गर्छन् होइन, कतिपयले विरोध गरिरहेछन्। ए विरोधी गर्ने फटाहरू, तिमीहरू कहाँ छौ? तिमीहरू एकचोटि यो भिडियो हेर, तिमीहरू पनि यस्तै सामाजिक काममा लाग। तिमी फटाहरू, तिमीहरू यदि सही थियौ भने तिम्रो घरमा किन जाँदैनन् यी दुखी पीडितहरू? तिम्रो घरमा किन जाँदैनन्? अब कति दिन भोजराज थापाले हेर्ने क्या?
उहाँको फ्यामिली को हो?
मेरो फ्यामिली कोही छैन सर, कोही छैन।
हजुर
हजुर हुनुहुन्छ तपाईँ?
दाइ, प्लिज दाइ तपाईँ यता छेउमा गएर बस्दैन न।
मेरो घर डुबाए पऱ्यो सर, म कोही छैन मेरो लागि, तपाईँ हुनुहुन्छ, केही छैन।
ओहो यार, यो त थाहा छ यार। यो तपाईँको श्रीमती कहाँ हुनुहुन्छ?
मेरो समिति छँदै छैन सर।
उता नडुबाउने ठाउँतिर लगाउने। यो यहाँ त यसरी त अनि उहाँ त मरिहाल्छ नि। यो समाउनु त दाइ, यो समाउनु। ओहो यार, भान्जा राम्रोसँग खिच त।